आजको यस तनहुँ जिल्ला अन्तर्गतको रिसिङ गाउँपालिकाको दोस्रो ऐतिहासिक अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमका सभाध्यक्ष महोदय र यसै गरी मञ्चमा आसीन प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता रेन्चेन तामाङज्यू र यसै गरी विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य प्रवीणा थापा मगरज्यू र मञ्चमा आसीन गण्डकी प्रान्तीय सभाका पदाधिकारी नेताजीहरू र जिल्ला सभा तनहुँका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यसै गरी घिरिङ गाउँ सभाका अध्यक्ष एवं पदाधिकारी साथीहरू र यसै गरी यो मंगोल नेसनल अर्गनाइजेसन रिसिङ गाउँ सभाको दोस्रो ऐतिहासिक अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त पाल्नुहुने 80% अहिन्दु मूलवासी मंगोल बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। धेरै साथीहरूले आआफ्नो व्यक्तिगत धारणाहरू राखेर गइसक्नु भएको छ। तसर्थ फेरि मैले मेरो आफ्नो केही भनाइहरू राख्ने एउटा शुभकामना मन्तव्य राख्नको लागि केही समय प्रदान गर्नुभएकोमा आयोजक सभालाई हृदयदेखि नै आभार व्यक्त गर्दै र मंगोल नेसनल अर्गनाइजेसनको यो जुन रिसिङ गाउँ सभाको दोस्रो ऐतिहासिक अधिवेशन बन्द सत्रबाट निर्वाचित हुनुभएका जुन कि हाम्रो थमन सिंह आले दाजुको अध्यक्षतामा 19 सदस्यीय पदाधिकारीहरू रहेको एउटा जम्बो टिम बनेको छ। सो टिमलाई यो मंगोल नेसनल अर्गनाइजेसन रिसिङ गाउँ सभा मात्रै नभइकन यो सिङ्गो जिल्ला र यो हाम्रो गण्डकी प्रान्तलाई नै र यसै गरी निरन्तर रूपले यो देशलाई नै एउटा मङ्गोलमय बनाउनको निमित्त उहाँहरूको एउटा साहस, जोस, जाँगर र जोस जाँगर रूपमा एउटा जागरुक बन्ने एउटा अवसर मिलोस् भन्ने शुभकामनासहित शुभकामना दिन चाहन्छु। र यस तातो घाममा मंगोल नेसनल अर्गनाइजेसनलाई एउटा अब यहाँ म स्वयं पनि यो प्रचार प्रसारको क्रममा यो रिसिङ गाउँ सभाको दोस्रो अधिवेशन कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त म धेरै ठाउँहरूमा प्रचार प्रसारको अभियानमा म जुट्न सफल भएको थिएँ। र यसै गरी अघि एकजना हाम्रो घिरिङ गाउँ सभाको अध्यक्षज्यूले पनि भन्नुभएको थियो, यो सोलुङ, नाजुङ, दुबुङ यो साइडमा यहाँदेखि पनि यता पूर्व साइड यतातिर चाहिँ हामीले धेरै ठाउँहरू घुम्ने मौका पनि मिल्यो। तसर्थ तपाईँ हामीलाई झुक्क्याउने काम चाहिँ बकाइदाले भएको छ। यहाँहरूले यदि तपाईँहरू स्वयं पनि हिँड्नुभयो भने त्यो कुराहरू तपाईँहरूको त्यो जुन आँखाले नै प्रत्यक्ष देख्न सफल हुनुहुनेछ। किनभने यो विकास निर्माणको नाममा धेरै जुन कि त्यो झुटा आश्वासनहरू दिएर यदि बजेट विनियोजन नै गरिहाल्यो भने पनि त्यसलाई चाहिँ 40-60को उसमा 40-60, 40 लगानी गर्छ भने 60 भनेको 100मा 40% लगानी गर्छ भने 60% आफ्नै पकेटमा हालिरहेको अवस्था छ। त्यो हाम्रो मान्छेले अलिकति समय लाग्ला यो कुरा बुझ्नको लागि। त्यस कारणले गर्दाखेरि हामी धेरै पछाडि छौँ। राजनीतिक परिवेशतिर पनि हाम्रो मान्छेहरू अलिकति कम मात्रामा नै अब हामीले कुनै सभा सम्मेलन कार्यक्रमहरू तर्फ चाहिँ हामी जानुभन्दा पनि हामीले सायद अब मेरो बुझाइ अनुसार अब यो रिसिङ गाउँ सभाले रिसिङ, यो मंगोल नेसनल अर्गनाइजेसनको जुन रिसिङ गाउँ सभाको आयोजनामा यो जुन दोस्रो ऐतिहासिक अधिवेशन भइरहेको छ, यहाँनिर जतिसुकै गर्मी अथवा जस्तोसुकै कार्यव्यस्तता भए तापनि यो ठाउँमा, जहाँसम्म मलाई लाग्छ, एउटा ठुलै एउटा प्राणी चिज, एउटा यो मासुको भाग ल्याएर यसमा काटेर सर्लक्क भाग लगाएको भएदेखि हाम्रो यो ठाउँमा धेरै मान्छेहरू जुट्थ्यो होला सायद। तर मंगोल नेसनल अर्गनाइजेसनसँग हामीसँग त्यो आर्थिक छैन। त्यो कार्यक्रम त्यसरी त्यस्तो खालको कार्यक्रम गर्न हामीसँग आर्थिक पनि छैन। र हामीलाई त्यो खालको बजेट दिएर यो कार्यक्रम गर्नुहोस् है भनेर त्यो एउटा निर्देशन जारी गर्ने कुनै पनि नेता पनि छैन। हाम्रो नेताहरू जितेर फेरि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनबाट जितेर चाहिँ कुनै पनि अब एउटा सांसद पनि बनिसकेको अवस्था छैन। त्यो नभइसकेपछि हामीसँग के छ त भन्दाखेरि हामीसँग मात्रै केवल एकमुखी प्राण छ हामीसँग। दुःख जे जति भए पनि छ, तर हामीसँग के पनि छैन। किन छैन? त्यही मंगोल नेसनल अर्गनाइजेसनले उठाएर आएको मुद्दा भनेको त्यही नै हो। किन भन्दाखेरि हामी यो देशको मालिक हौँ, हामी शासक हौँ, तर उल्टो हामी एउटा शासित बन्न पनि हामीले मन्जुर गरिरहेको छ। हाम्रो साथीहरूलाई भन्छौँ कि हामी प्रचार प्रसारको क्रममा जाँदाखेरि हामी यो देशको मालिक हो है दाजु दिदी, हामी यो देशको मंगोल हो, हामी मूलवासी यो देशको हकमा। हामी चाहिँ आदिवासी जनजाति भएर हामी यहाँ बाँच्नु राम्रो हुँदैन, किनभने त्यो हामी यो देशको त्यो आदिवासी जनजाति भनेको यो घुमाउरो पारामा यो देशको होइन, कहीँ कतैबाट घुम्दै फिर्दै आएको, देशै नभएको आदिवासी जनजाति एउटा जनजाति हो, कमारा हो भनेर भन्ने बुझिन्छ भनेर हामी भनिरहेका छौँ। अब सरासर हामीले त्यो काम निरन्तर रूपमा दिइरहेका छौँ, तर हाम्रो मान्छेले त्यो अलिकति बुझ्ने प्रयास गरिरहेको छैन, किनभने हामीसँग राजनीतिक चेतना छैन। यही चेतना नभएको कारणले गर्दाखेरि दिनरात मंगोल नेसनल अर्गनाइजेसनले जहिले पनि भन्छ कि हामी कहिले पनि हामी महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ कि हामी वीरबहादुर बन्नुपर्छ, तर वीरबहादुर बनेर पनि हामी लुकलुक काम्न चाहिँ हुँदैन भनेको छ। एउटा लिखुरे एउटा आर्य बाहुन भनाउँदा व्यक्तिहरूले पनि हामीलाई, तपाईँहरूलाई चाहिँ अब एउटा अड्काइदिन सक्छ। हामी उहाँहरूसँग डराउने गर्छौँ, तर होइन, नीति कानुनसँग त डराउने हो, तर एउटा व्यक्तिसँग हामी डराउने होइन। हामी यो देशको मूलवासी हो, मंगोल हो। तर उसले आदिवासी जनजातिको एउटा बिल्ला भिराएकै कारणले उनीहरू चाहिँ एउटा ठुलो ठाउँमा, एउटा कुर्सीमा अथवा विभिन्न कुराहरूमा उहाँहरू चाहिँ अगाडि अब रहेको जस्तो देखिन्छ मात्रै। तर त्यो कारण के हो त भन्दाखेरि राजनीतिक शक्ति हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनमा राजनीति गर्नलाई चाहिँ पछि नपर्नुहोला भन्दै मेरो केही भनाइहरू, त्यो अलिकति समयको पाबन्दी पनि छ। मभन्दा पनि विशेष विशेष व्यक्तिहरू, हाम्रो प्रमुख अतिथि, केन्द्रीय सर्वोच्च सभाका सदस्य, विशिष्ट अतिथिज्यूहरू पनि हुनुहुन्छ, होइन? उहाँहरूबाट चाहिँ हामीले विशेष कुराहरू सुन्नै पर्ने कुराहरू बाँकी नै छ। त्यस कारणले गर्दाखेरि मैले यति नै मात्र भनाइहरू राख्दै यहाँहरूको बिचमा फेरि अन्य कार्यक्रमहरूमा पनि भेट्ने बाचासहित अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय मंगोल।